धेरैजनाले मलाई सोध्नुहुन्छ एक्सचेन्ज गर्दा पैसा थप्नुपर्छ कि पर्दैन। हामीले एक्सचेन्जको बारेमा त धेरैवटा भिडियो बनाइसक्यौँ, तर यो एक्सचेन्ज गर्दा चाहिँ हजुरहरूले पैसा थप्नुपर्छ कि पर्दैन, मलाई यो रिपिटेड क्वेसन रहेको छ। त्यसै गरी कुन सेट आउँछ, एक्सचेन्ज गर्दा कस्तो सेट आउँछ भनेर मलाई सोध्नुहुन्छ। अनि त्यसै गरी एक्सचेन्ज गर्दा सेकेन्ड ह्यान्ड मात्रै सेट पाउने हो कि नयाँ पनि पाउने हो भनेर सोध्नुहुन्छ। एक्सचेन्ज गर्दा कसरी हुन्छ एक्सचेन्ज भन्नुपर्दाखेरि हजुरको सेटको भ्यालुएसन हुन्छ। जुन तपाईँको राम्रै सेट छ भने त्यसको राम्रै भ्यालुएसन आउँछ। अब नयाँ जतिको त नयाँ सेट छ, नयाँ जतिको त भ्यालुएसन आउँदैन, त्यसमा तपाईँलाई डिप्रिसिएसन, जुनै चिजको पनि डिप्रिसिएसन हुन्छ। तपाईँले 60,000को नयाँ सेट लानुभएको छ, एक वर्ष पुरानो हो भने त्यही 50-40% डिप्रिसिएसन हुन्छ, डिस्प्लेहरू सबै ओरिजिनल छ भने। त्यसै गरी निकै पुरानो सेट छ, त्यसको डिस्प्लेहरू पनि गइसकेको छ, बोर्डहरू पनि त्यति राम्रो छैन भने त्यो चाहिँ अब तपाईँलाई त्यसको भ्यालुएसन चाहिँ निकै कम आउँछ, तपाईँलाई त्यति राम्रो भ्यालुएसन चाहिँ आउँदैन त्यस्तो सेटको। हजुरसित चल्दै गरेको सेट छ, 2 जिबीको सेट छ, 3 जिबीको सेट छ, अलिक राम्रोसँग चल्दैन, त्यस्तो सेटहरू चाहिँ एक्सचेन्ज गर्न चाहनुहुन्छ भने डिस्प्लेहरू चाहिँ राम्रै छ भने त्यसको चाहिँ 3-4 हजार, 4-5 हजारसम्म भ्यालुएसन आउँछ नि। अनि एक्सचेन्ज गर्दाखेरि सेकेन्ड ह्यान्ड मात्रै पाउने कि नयाँ पनि लिन पाइन्छ भन्दाखेरि हजुरहरूले हामीसितबाट जुनै पनि सेटहरू एक्सचेन्ज गरेर लान सक्नुहुनेछ। त्यसै गरी हजुरको सेटको मूल्याङ्कन हुन्छ, त्यही अनुसार हजुरहरूले कुन सेट लानुहुन्छ। अब मसित तपाईँलाई फर इक्जाम्पल 15,000को सेट छ, हजुरको अब 5,000 रुपियाँ भ्यालुएसन आयो भने मलाई तपाईँले 10,000 रुपियाँ चाहिँ एड गर्नुपर्ने हुन्छ। त्यसै गरी एक्सचेन्ज गर्दाखेरि तपाईँले किस्ताबन्दीमा पनि सेटहरू लान सक्नुहुन्छ। हजुरहरूले 40% डाउन पेमेन्ट गरेर हामीसितबाट त किस्ताबन्दीमा पनि लान सक्नुहुनेछ। त्यसै गरी एक्सचेन्ज गरेर हामीसित जुनै पनि सेटहरू लान सक्नुहुन्छ। ओप्पोमा पनि एक्सचेन्ज गर्छौँ भने हामी रेडमीमा पनि एक्सचेन्ज गर्छौँ। त्यसै गरी किस्ताबन्दीमा पनि एक्सचेन्ज गर्छौँ भने डाइरेक्ट क्यासमा त भइगयो, त्यो कुरै गर्नु परेन। त्यसै गरी सेकेन्ड ह्यान्ड लानुहुन्छ भने त्यस्तोमा पनि हाम्रो एक्सचेन्ज गरेर हजुरहरूले लान सक्नुहुनेछ। एक्सचेन्जमा पनि हामीलाई पनि काम लाग्ने चिजहरू हुनुपर्छ। निकै पुरानो J1, J2, J7 त्यस्तो सेटहरू चाहिँ अब युट्युबै चल्न छोडेको सेटहरू चाहिँ हामीले एक्सचेन्ज गरेको छैनौँ भने हामीलाई पनि काम लाग्ने सेटहरू हामीले एक्सचेन्ज गरेर हजुरहरूले हामीसँग नयाँ सेट लान सक्नुहुनेछ। हजुरहरू एक्सचेन्ज गरेर लिन चाहनुहुन्छ भने हामीलाई पसलै भिजिट गर्नुपर्ने हुन्छ। टाढाबाट हेर्दै हुनुहुन्छ भने त्यो तरिकाले चाहिँ एक्सचेन्ज हुँदैन। एक्सचेन्ज गर्नलाई हजुरहरूको सेट हेर्नुपर्ने हुन्छ, सेट कस्तो कन्डिसनमा छ, डेडमा छ कि डिस्प्ले मात्रै गएको सेट हो कि, त्यस्तो सेटको अब तपाईँको लागि मूल्याङ्कन हुन्छ। अनि त्यसमा तपाईँले एड गरेर हामीसित एउटा जुनै पनि सेटहरू लान सक्नुहुनेछ। हजुरहरू किस्ताबन्दीमा लिन चाहनुहुन्छ भने त्यसको पनि सुविधा रहेको छ, एक्सचेन्ज गरेर लिन चाहनुहुन्छ भने त्यसको पनि सुविधा रहेको छ, डाइरेक्ट क्यासमा लिन चाहनुहुन्छ भने त्यसको पनि सुविधा रहेको छ। हेर्न चाहनुहुन्छ भने हामीलाई फलो गर्न सक्नुहुनेछ। टिकटकमा हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न सक्नुहुनेछ। त्यसै गरी युट्युबमा हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर एउटा सानो लाइक पनि पठाउन सक्नुहुनेछ। हजुरलाई हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। हामीसित तपाईँलाई जुनै मोडलका सेटहरू पनि रहेको छ है, यहाँ त्यसै गरी हेर्न सक्नुहुन्छ। हामीसित जुनै मोडलका सेट रहेको छ, हजुरले डाइरेक्ट क्यासमा किन्न चाहनुहुन्छ भने उपलब्ध रहेको छ, एक्सचेन्ज गरेर लिन चाहनुहुन्छ भने उपलब्ध रहेको छ। हजुरलाई फेरि पनि भन्दैछु, हाम्रो पसल चाहिँ रहेछ दमकको गोर्खा डिपार्टमेन्ट अगाडिपट्टि आरआर मोबाइल। हस्, धन्यवाद।